साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई पुम्दिकोटमा रहेको महादेवको विशाल मूर्तिको दर्शन गराउनेछु। त्यहाँसम्म लगेर तपाईहरुलाई त्यहाँ वरपर देखिएका विभिन्न दृश्यहरू तपाईहरुलाई देखाउँदैछु। म आजको भ्लग स्पेसली पुम्दिकोट स्पेसल हुनेछ। अब म यसरी छोरेपाटनबाट बिस्तारै माथितिर चढ्दैछु, वरपरको दृश्यहरू देखाउँदैछु। तपाईहरुलाई कस्तो लाग्छ आजको भ्लग कृपया अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्ने आशा राख्दछु। So without any delay let's enjoy to our trip.
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
पोखराको भ्यूहरू हेर्दै हामी बिस्तारै यो महादेवको मूर्ति भए ठाउँमा, पुम्दिकोट मन्दिर, पुम्दिकोट शिवलिङ्ग भएको ठाउँमा, विशाल महादेवको मूर्ति भएको ठाउँमा हामी बिस्तारै जाँदैछौँ। बाटो साँघुरो छ, त्यसै गरी बाटो इन्नमरेबल बेन्ड्सहरू छ, घुम्तीहरू छ। If you are driving then you have to be very careful. बाटो साँघुरो र त्यसै गरी बाटोमा अत्याधिक गाडीहरूको चाप हुने भएको हुनाले भक्तजनहरूको गाडीहरू, भक्तजनहरू चढेको गाडीहरू अत्यन्तै भिडहरू हुनाले you have to be very careful. बाटो उकालो उकालो छ, त्यसै गरेर थुप्रै घुम्तीहरू पनि छ। त्यो घुम्तीहरूमा हामीले ख्याल गर्नुपर्छ। सो हामी यसरी नै माथि जाँदैछौँ। मौसम सफा छ, आकाशमा बादलहरू लगाइरहेको छ, वरपरको मौसम पनि रमाइलो छ। तपाईहरुलाई म यो देखाइरहेको छु कस्तो रहन्छ, कृपया हेर्नुहोला। पोखराको भ्यू सुन्दर देखिएको छ। डाँडाको टपबाट हेर्दाखेरि पारिपारिका डाँडाका टुप्पाहरूमा देख्न सक्छौँ हामी, एकदम राम्रो देखिएको छ। Pokhara definitely a beautiful place where people they visit Nepal and most of the 60% people or the tourist they visit Pokhara. यो यस्तै खालको सिनेरियोहरू, त्यसै गरेर यो रिलिजियस प्लेस, टुरिस्ट प्लेस भएको हुनाले नै मान्छेहरू पोखरा आउन धेरै नै इच्छा गर्छन्। बाटो उहीँसम्म पिच छ, वरपरका घरहरू हामी देख्न सक्छौँ, वरपर सबै मकैबारी छ। त्यसै गरेर भेहिकल्सहरू आउने जाने काम क्रम चलिरहेको छ। सो म तपाईँलाई देखाइरहेको छु, हेरिरहनु होला है त।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like
पोखराबाट लगभग, छोरेपाटनबाट लगभग 15 मिनटको बाइक राइडमा हामी इजिली पुग्न सक्ने ठाउँ पुम्दिकोट, अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै धार्मिक ठाउँ, हामी इजिली पुग्न सक्ने ठाउँ, डाँडाको टपमा रहेको। यहाँ आइपुग्दाखेरि पक्कै पनि हामीलाई महसुस हुन्छ कि यो ठाउँ साँच्चै नै भगवान शिवको कैलाश पर्वत जस्तो भान हुन्छ हामीलाई। बाटो वरपरको खुलेको समयमा हामी विभिन्न प्रकारका यो प्राकृतिक सौन्दर्यहरूको हामी अवलोकन गर्दै हामी यहाँ पुग्न सक्छौँ। रमणीय प्लेस छ, रमणीय ठाउँ छ, अत्यन्तै सुन्दर ठाउँ रहेको छ यो।
डाँडाको टपमा शिवलिङ्ग, पारिपट्टि हामीले देख्न सक्छौँ फेवाताल। त्यसै गरेर हामीले देख्न सक्छौँ पोखरा महानगरपालिकाका सम्पूर्ण भागहरू हामी देख्न सक्छौँ। यो अत्यन्तै मनमोहक छ, पर्यटकीय स्थल छ, एकचोटि जानै पर्ने ठाउँ छ। म तपाईँहरूलाई देखाउँदैछु, सो इन्जोय गर्दै रहनुहोला। पोखराको भ्यू हेर्दै माथि देखिएको टपमा शान्ति स्तूप हो। यो पनि पोखराको एकचोटि हेर्नै पर्ने, घुम्नै पर्ने ठाउँ हो। बाइकका लस्करहरू आइरहेका छन्। माथि पुम्दिकोट, त्यसै गरेर विश्व शान्ति स्तूप हेरेर फर्कँदै हुनुहुन्छ। यो गर्मीको समयमा यहाँ बसेर यहाँको शीतलता, विश्व शान्ति स्तूपको शीतलता नै अर्को हुन्छ। अब हामी विश्व शान्ति स्तूपतिर आज नगइकन माथि सिधा हामी जाँदैछौँ। पोखराको भ्यू देखिएको छ, अत्यन्तै सुन्दर देखिएको छ। डाँडा काँडा, हरियाली, त्यसै गरेर सिधै उकालो बाटो हामी बिस्तारै जाँदैछौँ। बाटो कोही कोही ठाउँमा एका दुई ठाउँमा बिग्रेको भए पनि अरू सबै ठाउँमा राम्रो छ, सजिलै जान सकिन्छ। सजिलै गाडीहरूको आवतजावत हुन सक्छ, हामी इजिली जान सक्छौँ। यहाँबाट पोखराको भ्यू देख्न सकिन्छ, लेक साइड वरिपरिको एरिया अत्यन्तै सुन्दर देखिन्छ। हामी देख्न सक्छौँ beautiful Phewa Lake. The boat are riding, they are floating on the water. Lots of a beautiful scenario we can see here. A beautiful place, Pokhara. It's a heavenly place we can see from here. एकदम राम्रोसँग देख्न सक्छौँ हामी दृश्यावलोकन गर्न अत्यन्त राम्रो ठाउँ। वरपरको दृश्यहरू हामी देख्न सक्छौँ। पोखरा फेवाताल, यो गर्मीको सिजन, त्यसै गरेर यो निलो देखिएको फेवाताल देख्दाखेरि जो कोही पनि आकर्षित त हुने भइहाले। सो हजुरलाई देखाउँदैछु, हेर्दै रहनु होला। फेवातालको यो मनोरम दृश्य हेरिसके पछाडि मनमा आनन्दको महसुस गर्दै अब म फेरि तपाईँहरूलाई पुम्दीकोटतिर लिएर जाँदैछु। बाटोमा ड्राइभ गरिरहेको छु, कृपया हेरिरहनु होला भन्ने आशा पनि लिएको छु मनमा, हेरिरहनु भएको छ भन्ने आशा पनि लिएको छु। So let's go to the Pumdikot.
El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila, baila, sin parar. Shake your body, shine like star.
खेल्ने स्थानहरू प्रशस्त छ यहाँ। भुम्दी होमस्टे, पसिना पसिना भयो, हेरिरहनु भएको छ होला। यहाँबाट थुप्रैहरू यहाँबाट यो पुम्दीकोटको यात्रा यहाँबाट सुरु भयो। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ आउने बित्तिकै अत्यन्तै रमणीय ठाउँ छ, देख्न सक्नुहुन्छ। पारीको भ्यू देख्नुभयो होला हजुरले। पारी लेक साइड, फेवाताल, awesome awesome area, heaven, hotel रेस्टुरेन्टहरू, विशाल शिवको मूर्ति देख्नुहुन्छ होला हजुरहरूले। हजारौँ भक्तजनहरू आइरहनु भएको छ। यहाँबाट दृश्यहरू आउने जाने क्रम यथावत चलिरहेछ। विशाल ठुलो हेर्नुहोस्, अमेजिङ प्लेस। फोटो खिच्ने क्रम, मान्छेहरू क्रम छ। म तपाईँहरूलाई यहाँ माथि लगेर देखाउँदैछु। यो चप्पल राख्ने ठाउँ। I'm putting my sandal shoes over here and then I climbed up the stairs.
देखाउँदै अत्यन्तै विशाल मूर्ति, फेरि फोटो खिच्ने
मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै हामी यहाँ आउनुहुन्छौँ। यहाँको सहभागिता सङ्कलन कार्यमा जुटिरहेको छ।
अवसम प्लेस।
यस पावन भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बनौँ। दान, सहयोग र सहभागिता नै यस पवित्र निर्माण कार्यको एकमात्र आर्थिक आधार रहेको छ।
अब म यता तलबाट लिएर जाँदैछु तपाईँहरूलाई यो विशाल
श्रद्धालुजनहरू, यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न यस पवित्र भूमिमा हरेक सोमबार साँझ महाआरतीको पनि आयोजना गरिएको छ।
शिवको
हरेक सोमबार साँझ आयोजित महाआरतीमा यहाँले प्रत्यक्ष रूपमा मुख्य कर्ता तथा सहायक कर्ताको रूपमा पनि सहभागी बन्न सक्नुहुनेछ भने आफ्ना परिवारजनको कुलपिता नाम गोत्रहरूको लागि पूजापाठ गर्न गराउन पनि सक्नुहुनेछ।
शिवलिङ्गहरू,
भुवनेश्वर महादेव मन्दिर परिसरको दर्शन गर्दै जसले जति सक्छ त्यति गरोस्, कोही नै गरोस्, दान सहयोग अवश्य गरोस्। यो रास्ता निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी
यो विशाल मूर्ति, विशाल मूर्ति, यो अर्को मूर्ति उतातिर लिएर जाँदैछु। बाटो ढलान छ भने देख्न सक्छौँ। म यहाँबाट फेरि तपाईँहरूलाई यतातिर लिएर जाँदैछु। पोस्टरहरू भँगेरा देख्न पाइयो यतातिर छ। यो फोटो खिच्ने ठाउँ बेलुन। म यहाँबाट प्रवेश गरिसके पछाडि यताबाटै होला घन्टी यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् यो सबै पे गरेर जाने ठाउँ हो त्यो सबै। हामी त्यहाँ पे गरिसके पछाडि मात्रै भित्र गएर फोटो खिच्न सक्छौँ। फोटो खिच्नको लागि हट एयर बेलुनको पोस्टर बेलुन छ त्यहाँ, हामी देख्न सक्छौँ। पर पर डाँडा नि एकदम राम्रो देख्न सक्छौँ हामी, सुन्दर भक्तजनहरू त्यसै गरेर आउने जाने क्रम